नमस्कार प्रिय भक्तजनहरू, जय श्री राम, जय श्री कृष्ण, जय पितृदेवता, जय प्रेमानन्द महाराजजी। आजको हाम्रो यो गम्भीर र महत्त्वपूर्ण विषय हो घरमा मृत्यु भएका व्यक्तिको फोटो कहाँ राख्ने, कसरी राख्ने र के के नियममा ध्यान दिनुपर्छ। साथीहरू, तपाई सबैलाई थाहा छ, जब हाम्रो परिवारमा कोही बुबा आमा, हजुरबुवा हजुरआमा वा घरका ज्येष्ठ सदस्यहरूको मृत्यु हुन्छ, तब उनीहरूको सम्झनामा हामीले तस्बिर फ्रेम बनाएर घरमा राख्ने गर्छौँ। यो एउटा स्वाभाविक कुरो हो, किनकि हामी तिनलाई सम्झिरहन चाहन्छौँ। तर यहाँ धेरै मानिसहरूले अन्जानमै गल्ती गर्ने गर्छन्। फोटो गलत ठाउँमा राख्दा वा गलत तरिकाले राख्दा घरमा समस्या आउँछ, धन ह्रास हुन्छ, काम बिग्रिन्छ, परिवारमा अशान्ति बढ्छ र सबैभन्दा ठुलो कुरा पितृहरू आफै रिसाउन सक्नुहुन्छ। त्यसैले आज हामी विस्तृत रूपमा बुझ्नेछौँ फोटो कहाँ राख्नु हुँदैन, कुन दिशामा राख्नुपर्छ, पूजा र पितृको नियम किन फरक छ र तिनीहरूको कृपा प्राप्त गर्न हामीले के गर्नुपर्छ भन्ने बारेमा विस्तृत रूपमा जानकारी दिनेछु। प्रेमानन्द महाराजजीले भन्नुभएको छ, तपाईहरू सबैलाई थाहा छ नि, प्राय हाम्रो कुराकानी यस्तो प्रश्न आउँछ कि बुबा आमाको मृत्यु भएपछि तिनीहरूको फोटो घरमा कहाँ राख्ने, राख्ने नियम के हो, नामको हिसाबले त मृतकको फोटो घरमा राख्न मिल्छ कि मिल्दैन? र यो प्रश्न धेरैले आफ्ना हजुरबुवा हजुरआमाहरूको फोटो ल्याएर सोध्ने गर्छन्। तपाईहरूले पनि प्राय के गर्नुहुन्छ भने जब घरमा कसैको मृत्यु हुन्छ, तपाईले फोटो फ्रेम बनाएर आफ्नो घरमा झुन्डाउने गर्नुहुन्छ, जुन बिल्कुलै ठिक होइन। अहिले तपाईहरूको घरमा जो कोही पनि जेठो हुन सक्छ, चाहे बुबा आमा होस् वा हजुरआमा होस् या अरू कुनै व्यक्तिहरू, उहाँहरूको मृत्यु भइसकेको छ। तपाईले उनीहरूको फोटो सम्झनाको रूपमा राख्ने गर्नुहुन्छ। तर यहाँ केही गल्तीहरू पनि हुन्छन् जसका कारण तपाईहरूले पछि पछुताउने पर्ने अवस्था आउन सक्छ र घरमा समस्या पनि हुन्छ, तपाईको काम बिग्रिन थाल्छ, तपाईको घरमा पैसाको कमी हुन्छ। यदि तपाईसँग पनि यस्तै केही भइरहेको छ र तपाईलाई यसको स्पष्ट जवाफ चाहिन्छ भने हाम्रो यो कुराकानी ध्यानपूर्वक सुन्नुहोस्। यदि तपाईले आफ्नो घरमा कुनै घरको जेठो सदस्य जसको मृत्यु भइसकेको छ तस्बिर राख्नु भएको छ भने तपाईले यो कुरा जान्नु नै पर्ने हुन्छ, किनभने घरमा मृत्यु भएका व्यक्तिको तस्बिर राख्दा केही नियमहरू हुन्छन्। यदि तपाई ती नियमहरू पालना गर्नुहुन्न भने तपाईलाई समस्या सुरु हुन सक्छ। त्यहीबाट तपाईका पितृहरू तपाईलाई रिसाउँछन् र तपाईमा पितृदोष लाग्न सक्छ। हेर्नुस्, तपाईको मृत्यु तपाईको घरमा हुन्छ, ती व्यक्तिहरू तपाईका पितृ अर्थात् पूर्वज बन्छन्। म फेरि भन्न चाहे, हेर्नुस्, जसको मृत्यु तपाईको घरमा हुन्छ ती व्यक्ति तपाईका पितृ अर्थात् पूर्वज बन्छन् र यदि तपाई उनीहरूको तस्बिर फ्रेम बनाएर राख्न सक्नुहुन्छ, राख्नुहुन्छ भने यी कुराहरूमा ध्यान दिनुहोस्। सबैभन्दा पहिले हामी कुरा गर्नेछौँ कि तपाई आफ्नो पितृको तस्बिर कहाँ कहाँ राख्नुहुन्न। धेरैजसो मानिसहरूले के गर्छन् भने आफ्नो घरको पूजा कोठामा आफ्ना पुर्खा र पितृहरूको तस्बिर राख्ने गर्छन् र मानिन्छ कि यसरी ठिक गरिरहेका छन् भन्ने पनि सोचिरहेका हुन्छन्। तर यहाँ ठुलो गल्ती हुन्छ, किनभने भगवानको र पितृहरूको पूजा विधि नै फरक हुन्छ। यदि तपाईले आफ्नो घरको पूजा कोठा वा नजिकै आफ्ना पितृ वा जसको मृत्यु भइसकेको छ तिनीहरूको तस्बिर राख्नु भएको छ भने त्यो तुरुन्त हटाउनुहोस्। हामीले प्रयास गर्नुपर्ने कुरा के हो भने जहाँ भगवान बसेका छन् त्यही कोठामा पितृहरूको तस्बिर राख्नु हुँदैन। यदि तपाईँको बाध्यता छ र एउटा मात्रै कोठा छ भने भगवानबाट टाढा राखेर पितृहरूको तस्बिरलाई छुट्टै पर्खालमा टाङ्न भने सक्नुहुन्छ। धेरैले विश्वास गर्छन् कि हाम्रो घरका वृद्ध मानिसहरू भगवान सरह नै हुन्छन्। यो कुरा गलत भने छैन, तर जसको मृत्यु भइसकेको छ तिनीहरू पितृ हुन्छन्, तिनीहरूको पूजा गर्ने तरिका फरक हुन जान्छ।
र यदि तपाईले यस्तो गर्नुभयो भने कि तपाई आफ्ना पूर्वजहरूको तस्बिर आफ्नो घरको मन्दिर वा नजिक कहीँ पनि टाङ्नुभयो भने त्यसले तपाईसँग रहेका देवी देवताहरू भगवानहरू कहिल्यै पनि खुसी हुँदैनन्। त्यसको अलावा तपाईको घरमा अरू केही ठाउँहरू पनि छन् जहाँ तपाईले आफ्ना पूर्वजहरूको तस्बिर लगाउनु हुँदैन। जस्तै तपाईको घरमा जहाँ तपाई सुत्नुहुन्छ, तपाईको कोठा छ, त्यहाँ पनि आफ्ना पितृहरूको तस्बिर राख्नु हुँदैन। जस्तै पूर्वजहरूको तस्बिर घरको मुखामुख पनि राख्नु हुँदैन। साथै मानिसहरूको भिडभाड हुने ठाउँमा पनि पितृहरूको तस्बिर राख्नु हुँदैन। त्यसैगरी कहिल्यै पनि बाथरुमको नजिक आफ्ना पूर्वजहरूको तस्बिर राख्नु हुँदैन। त्यसपछि तपाईले आफ्नो पूर्वजहरूको तस्बिर कहिल्यै पनि भान्सा कोठामा पनि राख्नु हुँदैन। अनि तपाईले घरमा एउटा सिँढीको माथिल्लो भाग र एउटा तल्लो भाग हुन्छ, त्यसमा पनि कहिल्यै तपाईले आफ्नो पूर्वजहरूको तस्बिर राख्नु हुँदैन। घरका पूर्वजहरूको तस्बिर सिँढीको माथि, तल वा सिँढीको वरिपरि पनि राख्नु हुँदैन। यदि तपाईले बताइएका ती ठाउँमध्ये कुनै एक ठाउँमा पनि आफ्ना पूर्वजहरू वा जसको मृत्यु भइसकेको छ उनीहरूको तस्बिर राख्नुभयो भने त्यसबाट तपाईलाई को घरमा विभिन्न समस्याहरू पर्न सक्छ, ल्याउन सक्छ। यो तपाई आफैले देख्न सक्नुहुन्छ। अब यदि तपाई आफ्नो समस्याबाट छुटकारा पाउन चाहनुहुन्छ जुन तपाईको घरमा पितृहरूको गलत ठाउँमा फोटो राख्दा आएको हो भने सबैभन्दा पहिले तपाईले पितृहरूको दिशा थाहा पाउनुपर्छ कि हामीले आफ्ना पूर्वजहरूको फोटो कुन दिशामा राख्नुपर्छ। किनभने सबैभन्दा ठुलो गल्ती मानिसहरूले यही गर्छन्। तपाईको घरमा जसको मृत्यु भइसकेको छ उनीहरू पितृ बन्नुहुन्छ र पितृहरूको एउटा मात्र दिशा हुन्छ, त्यो हो दक्षिण दिशा। यदि तपाई आफ्नो घरमा कुनै पनि पूर्वजको फोटो राख्न चाहनुहुन्छ भने त्यो दक्षिण दिशाको पर्खालमा मात्र राख्नु राम्रो मानिन्छ। यस दिशाबाहेक अरू कुनै दिशामा तपाई आफ्ना घरका हजुरबुवा हजुरआमाहरूको फोटो नटाङ्नुहोस्। अनि अब यदि तपाई दक्षिणतिरको पर्खालमा हजुरबुवा हजुरआमाको फोटो झुन्डाउनु भयो वा कुनामा काँटी लगाएर टाँस्नुभयो भने त्यो पनि ठिक होइन। यसले तपाईको पितृदोष रिसाउन सक्छन्। दक्षिणतिरको पर्खालमा सिधै फोटो नटाँगेर त्यहाँ काठको कुनै सानो ठाउँ वा आलमारी जस्तो ठाउँ बनाएर फोटो राख्नु राम्रो हुन्छ। फोटो झुन्डाएर राख्नु कहिल्यै पनि हुँदैन। यो कुरा बुझ्नुहोला। तपाईले पितृहरूको फोटो झुन्डाएर राख्नुभन्दा पनि एउटा काठ राखेर त्यही काठमाथि राख्नु एकदमै राम्रो मानिन्छ। तपाईले हजुरबुवा हजुरआमाको फोटो यस्तो ठाउँमा राख्नुपर्छ जहाँ बाहिरका मानिसहरूको नजर नपरोस् र तपाई पनि बारम्बार नजर गर्न नपरोस्। मन लाग्दा त्यही फोटोमा गई फोटो हेर्न सक्नुहुन्छ, तर कहिल्यै पनि हजुरबुवा हजुरआमाको फोटो सबैको आँखाको सामुन्ने नटाङ्नुहोस्। तपाईले बनाएको फोटो राम्रो फ्रेममा राखेर मात्र घरमा राख्नुपर्छ। दैनिक पूजापाठ गर्नुपर्छ। तिनीहरूलाई एकदम सफा कपडा बनाएर पुछिरहने गर्नुपर्छ, जसले गर्दा तिनीहरूको फोटोमा लागेको धुलो हरेक दिन सफा रहोस्। यदि तपाईले यस्तो गर्नु भएन भने तपाईका पूर्वजहरू पनि तपाईसँग रिसाउँछन्। सधैँ याद राख्नुहोस् भक्तहरू, तपाईको घरमा पूर्वजहरू वा जसको मृत्यु भइसकेको छ तिनीहरूको एकभन्दा बढी फोटो पनि घरमा हुनु हुँदैन। तपाईका लागि सबैभन्दा जरुरी कुरा भनेको घरमा सबैभन्दा ठुलो मानिसहरू मात्र एक फोटो राख्नुपर्छ, अर्थात् तपाईका पुर्खाहरूको एउटा फोटो मात्र राख्नुपर्छ, दुईवटा फोटो राख्नु हुँदैन। त्यसबाहेक एकभन्दा बढी फोटो राख्नु हुँदैन। त्यसपछि भक्तहरू, तपाईको घरमा मृत्यु भइसकेका मानिसहरूको फोटोसँगै घरका जीवित सदस्यहरूको फोटो पनि राख्नु हुँदैन, किनभने मृत्यु भइसकेका मानिसहरू पितृ बन्छन् र तपाई मनुष्य हुनुहुन्छ। यदि तपाईले आफ्नो घरमा यस्तो कुनै जीवित सदस्यको फोटोसँग आफ्ना पूर्वजहरूसँग राख्नु भएको छ भने त्यसलाई हटाउनुहोस्, त्यहाँबाट अलग गरिदिनुहोस्, नत्र यो राम्रो मानिँदैन। त्यसको अलावा सबैभन्दा धेरै सोधिने प्रश्न छ कि हाम्रा पूर्वजहरूको तस्बिर अगाडि दैनिक अगरबत्ती बाल्नु वा पूजा गर्नु पर्छ कि? यसको जवाब यस्तो छ। यदि घरका ठुला सदस्यहरूले दैनिक दुईवटा अगरबत्ती पूर्वजहरूको अगाडि बाल्छन् भने त्यो राम्रो मानिन्छ, तर त्यो गर्न नसक्ने हो भने तपाईहरूले तिनीहरूको तस्बिर दैनिक सफा गर्नुहोस् र तिनीहरूको अगाडि ढोग गरेर वा प्रणाम गरेर घरबाट बाहिर निस्किनुहोस् र दैनिक केही गर्न नसक्ने भए पनि महिनामा एकपटक अमावस्याको दिनमा आफ्ना पितृहरूको तस्बिर अगाडि माटोको दियोमा वा कुनै पनि दियोमा तपाईँले बत्ती बालेर प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँका पितृहरू त्यसै प्रसन्न हुन्छन्। यी सबै कुरालाई ध्यानमा राख्दै भक्तजनहरूले आफ्नो घरको पूर्वज वा पितृहरूको तस्बिर राख्नुहोला। त्यसपछि तपाईँको जीवनमा समस्या यदि त्यो दुःख छ भने आफै टाढा हुन थाल्छ। मेरा प्रिय भक्तहरू, आफ्ना पुर्खाहरू कहिल्यै हाम्रो नराम्रो चाहँदैनन्, तर जब हामी उनीहरूलाई केही गर्दैनौँ र उनीहरूको फोटोको साथमा केही गलत गर्छौँ भने उनीहरू हामीबाट रिसाउँछन्। त्यसैले यी सबै कुरालाई ध्यानमा राख्दै अब तपाईँ आफ्नो घरमा पुर्खाहरूको फोटो सही ठाउँमा राख्नुहोस्। अब हामी आशा गर्छौँ प्रिय भक्तहरू, तपाईँलाई यो प्रश्नको उत्तर मिलिसकेको छ र तपाईँ हाम्रो कुरासँग सहमत हुनुभएको छ। प्रेमानन्दजीको भिडियोबाट हामीले तपाईँहरूलाई यो जानकारी दिइरहेका छौँ। यदि तपाईँ पनि यस्तै जानकारीहरू लिन चाहनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोस् र युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय श्रीराम, जय प्रेमानन्द महाराज।